हामीले गरेको काम चाहिँ कतिको शुद्ध भयो त भनेर चेक गर्ने काम के हो त भन्दाखेरि चाहिँ एकुरेसी एसेसमेन्ट हो। तपाईँले अथवा हामीले गरिरहेको काम चाहिँ कतिको शुद्धसँग गर्न सक्यौँ हामीले, अथवा चाहिँ कतिको क्वालिटीको चाहिँ गर्न सक्यौँ भनेर चाहिँ त्यो क्वालिटी चेक गर्ने कामलाई चाहिँ हामीले एकुरेसी एसेसमेन्ट भनेर भन्छौँ। यो एकुरेसी एसेसमेन्ट गर्ने विभिन्न मेथडहरू छ, त्यो मध्ये हामीले ट्राभर्समा गर्ने एकुरेसी एसेसमेन्ट चाहिँ कसरी गर्छौँ त? अहिले हामी ट्राभर्स पढ्दैछौँ, त्यही भएर यो ट्राभर्समा चाहिँ एकुरेसी एसेसमेन्ट गर्ने मेथडहरू के के छ, कसरी गर्छौँ भन्ने कुरा चाहिँ हेर्छौँ। तपाईँले जुनसुकै सर्भेइङको काम गर्दाखेरि, जुनसुकै, यो मात्रै मैले अहिले भनिरहेको मात्रै होइन कि जुनसुकै सर्भेइङको काम गर्दाखेरि पनि हामीले गरेको कामको चाहिँ आउटपुट कतिको शुद्ध आयो त, जुन एन्ड प्रोडक्ट छ एन्ड प्रोडक्टको चाहिँ आउटपुट चाहिँ कतिको शुद्ध आयो त, हो त्यो शुद्धताको चेक गर्ने काम के हो त एकुरेसी एसेसमेन्ट हो। अब यो ट्राभर्समा कसरी गरिन्छ भनेर वान बाई वान गर्दै हेरौँ। तपाईँहरूले अब सबैले चाहिँ कलेजमा पनि गरिरहेको कुरा हो, तर अब तपाईँले इक्जाममा चाहिँ फेरि लेख्ने बेलामा चाहिँ उहाँ कुन ठाउँमा चाहिँ कुन स्टेप प्रयोग हुन्छ भनेर जान्नु पऱ्यो क्या। पढ्ने बेलामा पुरै छरेर पढ्ने होइन कि सिस्टमेटिक रूपमा चाहिँ कुन स्टेप चाहिँ कुन कुन ठाउँमा चाहिँ हामीले युज गऱ्यौँ भन्ने कुरा जान्नुपर्छ प्र्याक्टिकल्ली। त्यो तपाईँले प्र्याक्टिकल्ली बुझ्यो भने चाहिँ रियल फिल्डमा गरेको काम चाहिँ कहिले पनि बिर्सिँदैन। त्यही भएर तपाईँले टाइअप गर्दै जानु पऱ्यो है त। यो अब हामीले कति बेला आयो यो स्टेप भन्दाखेरि चाहिँ सबै काम सकियो मात्रै हामीले गरेको चाहिँ कामको शुद्धता जाँचिरहेका छौँ है त। भनेपछि एकुरेसी एसेसमेन्ट किन गरिन्छ भन्दाखेरि चाहिँ अहिले हामी ट्राभर्स पढिरहेको छौँ भने ट्राभर्सको शुद्धता जाँच गर्नको लागि एकुरेसी होइन, शुद्धता भनेको एकुरेसी चेक गर्नको लागि यो कम्प्युटेसनको मात्रै होइन कि सबै कामको हामीले सुरुमा रेकी मोनुमेन्टेसन गरेदेखि अहिले हामीले चाहिँ जुन चाहिँ फाइनल एन्ड प्रोडक्ट कोअर्डिनेट निकाल्यौँ, त्यो कोअर्डिनेट निकाल्दासम्मको नै सबैको चाहिँ हामीले शुद्धता चेक गर्ने हो। जस्तो तपाईँले क्यालकुलेसनको लागि मात्रै गर्ने हो भने त हामीले अर्थमेटिक चेक भनेर गर्छौँ, छुट्टै हुन्छ त्यो चाहिँ, ट्रायङ्गुलेसनमा छुट्टै हुन्छ, तपाईँले लेबलिङमा गर्ने छुट्टै हुन्छ। त्यो हामीले पछाडि हामीले चाहिँ कन्ट्रोल सर्वे टुडीको लागि चाहिँ ट्रायङ्गुलेसन, अनि त्यस पछाडि चाहिँ थ्रीडीको लागि चाहिँ हामीले लेबलिङ गरेको भएर थर्ड डाइमेन्सनल लेबलिङ गरेको भएर त्यसमा पढ्छौँ अर्थमेटिक चेक क्यालकुलेसन हाम्रो कसरी चेक गर्ने भनेर। तर यो हामीले अहिले नगरेको भएर यसमा त ट्राभर्सकोमा जानु परेन, टेबलमा नै कसरी गर्ने भन्ने कुराहरू चाहिँ त्यसमा हेर्न मिल्छ। तर यो चाहिँ हामीले ओभरअल गरेको काम चाहिँ हेरेको है त। ल, के को लागि गरिन्छ, किन गर्ने एकुरेसी एसेसमेन्ट भन्ने कुरा चाहिँ हामीले यसमा चाहिँ हेरौँ है त। ट्राभर्समा एकुरेसी एसेसमेन्ट गर्न, ट्राभर्समा एकुरेसी एसेसमेन्ट गर्न निम्न भ्यालुहरू क्यालकुलेट गरिन्छ। भ्यालुहरू क्यालकुलेट गरिन्छ। ल, तपाईँहरू सबैले गर्नुभएको कुरा यो त मैले पढेको थिएँ भन्नुहुन्छ अहिले फेरि। अब अहिले त तपाईँहरूलाई के के हुन्छ होला त, के के होला निम्न भ्यालुहरू भनेको चाहिँ के के चाहिँ क्यालकुलेट गरेर चाहिँ हामीले एकुरेसी एसेसमेन्ट गर्छौँ होला त? यहाँसम्म त सबैले लेख्नुभयो नि होइन र? Closing error, linear accuracy, angular accuracy, direction of closing error, हो यिनीहरू सबै के हो त भन्दाखेरि ट्राभर्सको चाहिँ शुद्धताको जाँच गर्ने, कतिको शुद्धता भयो भनेर जाँच गर्ने के हो त, यो चाहिँ भ्यालुहरू हो के। ल, सबैभन्दा पहिला वान बाई वान गरेर त्यही हेरौँ है त। ल, यसो गऱ्यो भने हामी टेबलतिर पुगाउँला, यहाँनिर लेखौँ, एक नम्बरमा लेखौँ क्लोजिङ एरर भनेर, क्लोजिङ एरर भनेर क्लोजिङ एरर चेक गर्नु पर्यो। ल, क्लोजिङ एरर चाहिँ कसरी निकाल्छौँ होला हामीले? क्लोजिङ एरर निकाल्ने बेलामा जस्तै कुनै पनि अहिले हामीले गरिरहेको ट्राभर्सको नै क्लोजिङ एरर निकाल्नु पर्यो भने चाहिँ कतिसम्म चाहिँ क्लोजिङ एररमा मिल्यो त? जस्तै तपाईँले चाहिँ यो चाहिँ जस्तै हामीले यो गर्नुपर्ने काम जस्तै यसरी ट्राभर्स लुप बनाउँदाखेरि, ल म ट्राभर्स लुप फेरि यसलाई यहीँ लिएर आएँ, यहीँ रहेछ, मैले अर्को बनाइनँ, यही ट्राभर्स लुप हाम्रो छँदैछ। ल यही ट्राभर्स लुपलाई लिएर आएँ मैले यहाँनिर। ल यो हाम्रो ट्राभर्स लुप छ भने यसलाई हेर्नुहोस् है त, यो हाम्रो ट्राभर्स लुप छ भने अन्तिममा आएर क्लोज भएको त कहाँनिर हो? यसमा आएर क्लोज भएको हो कि होइन? यो अन्तिममा आएर क्लोज भएको त यहाँनिर हो। अब यो क्लोज हुँदाखेरि चाहिँ कतिले चाहिँ दायाँ बायाँ गयो त? हुनुपर्ने जस्तो क्लोज हुनुपर्ने त ठ्याक्कै यहाँनिर आएर क्लोज हुनुपर्थ्यो होला। कहिले यसरी भित्रतिर गएर जोडिदिन्छ, कहिले के भइदिन्छ भन्दाखेरि चाहिँ यही लाइन के भइदिन्छ भन्दाखेरि यसरी चाहिँ बाहिरतिर गएर जोडिन्छ हो। यो भित्रतिर अथवा बाहिरतिर गएर जोडिँदाखेरि ल हेर्नुहोस् त, मैले यतापट्टि चाहिँ अब यतापट्टि बनाएँ अर्कोमा, अब बाहिरतिर जोड्दाखेरि चाहिँ यो चाहिँ कतिले चाहिँ इस्टिङमा अथवा चाहिँ चेन्ज भयो अथवा चाहिँ कतिले नर्दिङमा चेन्ज भयो त? यो हुनुपर्ने पोइन्टबाट कति चाहिँ यो डाइभर्ट भयो त? इस्टिङ नर्दिङबाट इस्टिङतिर कति गयो अथवा चाहिँ नर्दिङतिर कति गयो भनेर चाहिँ यो दिने काम चाहिँ केले गर्छ भन्दाखेरि चाहिँ क्लोजिङ एररले दिन्छ। कतातिर गयो भन्ने कुरा चाहिँ केले दिन्छ त? क्लोजिङले दिन्छ। ठ्याक्कै यहाँ बिचमा क्लोज, यो यही पोइन्टमा आएर 515मा क्लोज भएको भए त के हुन्थ्यो यसमा? यो बिचमा आएर यहीँनिर क्लोज भएको भए त एररै आउँथेन। अब यो चाहिँ कतिले डाइभर्ट भयो भन्ने कुरा केले दिन्छ त? क्लोजिङ एररले दिन्छ। यो क्यालकुलेट कसरी गरिन्छ भन्दाखेरि चाहिँ अब भन्छ के होला यसको क्यालकुलेसन गर्ने फर्मुला? के होला फर्मुला चाहिँ? नोन पोइन्टको नोन पोइन्ट सोको ट्रु कोअर्डिनेटदेखि अथवाबाट जे लेखे पनि भयो है, कति डिस्टेन्स टाढा टाढा पर्दछ भन्ने कुराको मापन हो, कुराको मापन हो। ल अघि मैले भनेको नि त्यही त हो नि होइन? जस्तै यो ट्राभर्स चाहिँ कति कुरा कति चाहिँ यो चाहिँ डिस्टेन्सले गर्दाखेरि चाहिँ फेल भयो त क्लोज गर्नको लागि हो हो। By which distance traverse fail to close. ल क्लोज हुन चाहिँ कति डिस्टेन्सले चाहिँ फेल भयो त? जोडिनु पर्ने चाहिँ यहाँ बिचमा जोडिनु पर्छ, कति फेल भयो भन्ने कुरा के दिन्छ त? क्लोजिङ एरर दिन्छ। अब यो चाहिँ क्लोजिङ एरर चाहिँ कसरी चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्दाखेरि चाहिँ अब फर्मुला लेख्नु पऱ्यो भने चाहिँ closing error is equal to के हुन्छ त? ल क्लोजिङ एरर स्मल इले जनाउँछ होइन, इक्वल टु के हुन्छ त? Under root summation delta easting square plus के हुन्छ त? Summation delta northing square. यो तपाईँले सुन्नुभएकै छ होला, हो नि होइन र? हो। यो चाहिँ के गर्छौँ त हामीले यसरी चाहिँ के गर्छौँ त? क्लोजिङ एरर कम्प्लिट गर्छौँ। अब हामीले गरेको चाहिँ जुन हिजोदेखि हामीले हिजो कम्प्लिट गरेको चाहिँ अहिलेसम्म हामीले कम्प्लिट गरेको चाहिँ जुन ट्राभर्स छ त्यसको चाहिँ क्लोजिङ एरर कति आएको रहेछ त? ल चेक गर्नु त एकचोटि, कतिभित्र मिलेको रहेछ क्लोजिङ एरर, यहीको भ्यालु छ। जस्तै हामीले कम्प्लिट गर्दाखेरि यहाँ हेर्नु त डेल्टा इस्टिङको भ्यालु कतिमा आएको थियो? 0.030 आएको थियो। डेल्टा नर्दिङ कतिमा मिलेको थियो? यतिमा मिलेको थियो। डेल्टा नर्दिङ कतिमा मिलेको थियो? 0.028मा मिलेको थियो। भनेपछि यसको चाहिँ अब क्लोजिङ एरर चाहिँ कति आयो होला त भनेर कम्प्लिट गर्नु पर्यो है त। 0.030 रहेछ, 0.028 रहेछ। यसको चाहिँ कतिमा मिलेको रहेछ ल एकचोटि क्यालकुलेट गर्नु त यसलाई तपाईँहरूले पनि। 8 आवर्समा हेऱ्यो भने चाहिँ हाम्रो भ्यालु चाहिँ कति आएको रहेछ ल, मैले यहीँ गरिदिएँ है त। तपाईँहरूले लेख्ने बेलामा थ्योरीमा त्यति सकिहाल्यो। हामीले गरेको चाहिँ अन्डर रुट 0.030को स्क्वायर प्लस कति रहेछ त 0.028को स्क्वायर रहेछ। कति आउँछ त यो भ्यालु निकाल्नु त ल, 0.030, 0.028। अब प्लस भए पनि माइनस भए पनि स्क्वायर गरेपछि एउटै आउँछ होइन, पोजिटिभ नै हुन्छ। ल कति आउँछ क्यालकुलेटरमा, 0.028को स्क्वायर प्लस 0.030को स्क्वायर। ल सँगसँगै त आएन त, 0.030को स्क्वायर प्लस 0.028को स्क्वायर, 0.041। सबैको त्यही आएको हो, क्यालकुलेट गर्नु त सँगसँगै 0.041 ए आएको हो सबैजनाको। सबैको त्यही आएको रहेछ है त। 410 भनौँ ल, चार डिजिटमा लेख्यौँ। यसरी चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ क्लोजिङ एररलाई चाहिँ अब यतिले चाहिँ के भयो त यो भन्दाखेरि बिचको भ्यालु चाहिँ भन्यो है, यसले चाहिँ डायगोनलको भ्यालु। अब यो जुन हामीले चाहिँ एक्स र अथवा चाहिँ नर्दिङ र इस्टिङ र नर्दिङ भन्छौँ, नर्दिङ र इस्टिङमा हेऱ्यो भने हो यो बिचको भ्यालु चाहिँ कति आउँदो रहेछ भन्दाखेरि यो चाहिँ हामीले कति क्यालकुलेट गऱ्यौँ भन्दाखेरि भर्खरै कति क्यालकुलेट गऱ्यौँ भन्दाखेरि 0.041। यतिले चाहिँ के भयो त यो चाहिँ डाइभर्ट भयो भन्ने चाहिँ बुझ्यौँ है त। अब यति त गयो। अब लिनियर एकुरेसीको टर्ममा पनि एङ्गुलर एकुरेसीको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ, अर्को त डाइरेक्सनको कुरा पनि आउँछ है त। ल क्लोजिङ एरर आयो भने अब यसलाई लिनियर टर्ममा तपाईँले यही ट्राभर्सको युज गरेर जस्तै अब यसलाई 1 मिटर नाप्यो भने चाहिँ कतिसम्म जान्छ होला त, लिनियरली चाहिँ कतिसम्म एक्सप्रेस गर्न सकिन्छ होला त। हामीले एकुरेसी एसेसमेन्ट गर्दैछौँ भने बीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब लिनियर एकुरेसी भनेर हुन्छ है त। ल एउटा चाहिँ टपिक चाहिँ सकियो। अब लिनियर एकुरेसी। अब लिनियर एकुरेसी जाँच्नको लागि के को लागि गरिन्छ भन्दाखेरि चाहिँ यसलाई हामीले 1:n को रूपमा चाहिँ व्यक्त गरिन्छ। कतिमा गयो भन्दाखेरि जुन तपाईँले चाहिँ जस्तै चाहिँ 1 इन 5000को एकुरेसी आयो, 1 इन 10,000को एकुरेसी आयो भन्नुहुन्छ नि, हो त्यही नै हो। त्यो भन्नको अर्थ के हो भन्दाखेरि चाहिँ यदि हामीले त्यही ट्राभर्सलाई युज गरेर चाहिँ एन मिटर नाप्यौँ भने त्यो चाहिँ कतिमा आउँछ भन्दा 1 मिटर के हुन्छ क्लोजिङ एरर आउँछ भन्ने बुझिन्छ। जस्तै तपाईँले ल्यायो भने त टर्महरू पनि लेख्नु त त्यो चाहिँ लिनियर एकुरेसी कसरी चाहिँ नापिन्छ, एक्सप्रेस गरिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ 1:n को रूपमा व्यक्त गरिन्छ, 1:n को रूपमा व्यक्त गरिन्छ हो। यो भन्नको अर्थ के हो भन्दाखेरि चाहिँ एन मिटर, मिटरमै लेखौँ होइन, मिटर ट्राभर्स गर्दा 1 मिटर क्लोजिङ एरर आउँछ भन्ने बुझाउँछ। यो भनेको चाहिँ एन मिटर त तपाईँहरूले नाप्यो भने चाहिँ 1 मिटर त क्लोजिङ एरर आउँछ। त्यो एन मिटर एन भनेको कति हो भनेर पछाडि आउँछ है त। जस्तै क्यालकुलेट गर्नु पऱ्यो भने यसको फर्मुला के हुन्छ भन्दाखेरि चाहिँ लिनियर एकुरेसी इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ जस्तै 1:n मा हुन्छ नि 1 बाई अब पी बाई ई को टर्ममा हुन्छ, जहाँ where P equal to perimeter of traverse यो चाहिँ जुन हामीले पेरिमिटर पहिले निकालेको थियौँ, ई इक्वल टु के हुन्छ भन्दाखेरि भर्खरै हामीले क्यालकुलेट गरेको चाहिँ क्लोजिङ एरर, त्यही त हो नि होइन र, इक्वल टु Closing error. ल अब हामीले गरेको ट्राभर्समा कति आएको रहेछ चेक गर्दै पनि ल, कति आउँदो रहेछ त? यो हामीले अगाडि गरेको ट्राभर्समा चाहिँ कति आउँदो रहेछ त? ल एकचोटि चेक गर्नु त यसको पनि भ्यालु इक्वल टु गऱ्यो भने वान बाई पी भने पेरिमिटर कति थियो हाम्रो यसको चाहिँ टोटल पेरिमिटर कति थियो? सबै लेन्थहरू जोड्दाखेरि कति आएको थियो? यही भ्यालु आएको हो कि होइन? 478.7, 478.7, सरी चार सय वान बाई 478.7 डिभाइड बाई इको भ्यालु भर्खरै कति आयो हाम्रो? 0.041, 0.041 यसरी आएको हो कि होइन? अब यसलाई चाहिँ हामीले वान इनको टर्ममा निकाल्नु पऱ्यो भने तपाईँले चाहिँ के गर्नु पऱ्यो त? यसरी नै क्यालकुलेटरमा हान्नु पऱ्यो, कति आउँछ त ल? वान is two भनेको चाहिँ 478.7, क्यालकुलेटर तपाईँहरू पनि सँगसँगै गर्नु होला है। 478.7 डिभाइडेड बाई 0.0 कति आएको थियो? 41, 0.041, 41 भ्यालु त यसरी आयो नि होइन र? अब यसलाई के गर्नुपर्छ भन्दाखेरि चाहिँ वान डिभाइडेड बाई एन्सर गऱ्यो भने आउँछ। हामीले वान is टूको टर्ममा चाहिएको नि होइन र? वान डिभाइडेड बाई एन्सर तपाईँहरूको पनि चेक गर्नु होला है त। इक्वल टु गऱ्यो भने ल यसमा चाहिँ इन्टु टेन टु the पावरमा आयो। तपाईँले फ्रेक्सनमा राख्नु त कति आएको रहेछ यसलाई? Ten to the power minus five भनेपछि वान is two कति भयो? पाँचवटा जिरो भनेपछि कतिसम्म आउने भयो त? 8500 समथिङमा आउनुपर्ने हो। भनेपछि तपाईँले कतिसम्म पाँचवटा जिरोसम्म ल्याउनु पऱ्यो ल। पाँचवटा जिरोसम्म ल्यायो भने वान is two कतिसम्म आउँछ होला? 85 64 8, 85 64 8 भनेको चाहिँ 8564, 1 2 3 4 5 भनेपछि त हो आठ पोइन्ट समथिङ गर्दै 85,648, ten to the power five, त्यही होइन त? भनेपछि कति अगाडि जानु पऱ्यो? पाँचवटा डिजिट चाहिँ अगाडि जानु पऱ्यो, 1 2 3 4 5 भनेपछि हो 8 5 6 4 8, 85,648, 85,648। वान इन लगभग नियरली इक्वल टु चाहिँ कतिको आयो चाहिँ अब ल त nearly equal to one in 85,000को चाहिँ के आयो त? एकुरेसीमा आयो। यसरी चाहिँ आयो। तपाईँको यही नै आयो, तपाईँको यही नै आएको हो। ल क्यालकुलेटर सँगसँगै हान्नु त। फ्रेक्सन लेख्ने होइन, वान is two टर्ममा आएको भएर हामीले त्यसरी चाहिँ लेख्न पाइँदैन है त। ल हामीले डबल वानले डिभाइड गरियो जस्तो छ यहाँनिर। डिभाइड गर्ने बेलामा डाइरेक्ट एन्सर आइसकेको छ 11,675 डाइरेक्ट आएको छ दुईवटा डिभाइड गर्दाखेरि। यो चाहिँ हामीले डबल गरिएछ वानले भाग, डबल वानले भाग गर्न पाइएन है त। मेटिन त भनेको चाहिँ यो हामीले डबल भाग गरिएछ, त्यही भएर चाहिँ बढी आयो होइन। वान बाई तपाईँले डाइरेक्ट यो 478.7 डिभाइड बाई गर्दा कति आउँछ? 11,675 मात्रै आउने रहेछ ल, 675 भनेको चाहिँ वान इन एराउन्ड कति भयो त? अब यसलाई 12,000 भन्ने होला, 12,000मा चाहिँ आयो। ल हेर्नु त, जस्तै हामीले के गरिदियौँ भन्दा 478.7 डाइरेक्ट क्यालकुलेटर हेर्नु यहाँनिर ल, 478.7 डिभाइड बाई 0.041 गर्दाखेरि कति आएको थियो? 11,675 आएको कि अनि डाइरेक्ट हो, वान डिभाइड बाई 11,675 आएको हो कि डाइरेक्ट गर्दाखेरि। ल भनेको चाहिँ वान डिभाइड बाई 11,675 भनेको लगभग 12,000 भनेको तपाईँले चाहिँ अब यो ट्राभर्स गर्दाखेरि तपाईँले 12,000 मिटर नाप्नुभयो भने 1 मिटर के आउने रहेछ भन्दाखेरि चाहिँ यसमा चाहिँ क्लोजिङ एरर आउने रहेछ। यसरी चाहिँ हेर्नु पर्यो है त। कति आउँछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ डिभाइड गर्दाखेरि 1 इन 12,000मा चाहिँ आयो। क्लोजिङ एरर भनेको हामीले के भन्यौँ? क्लोजिङ एरर भनेको यो पोइन्टबाट क्लोज हुनुपर्ने यहाँनिर हो, हामीलाई थाहा छ नि होइन, यो क्लोज हुनुपर्ने यहाँनिर 515 भनेर, योभन्दा दायाँ अथवा बायाँ चाहिँ कतिले क्लोज भयो त भन्ने कुरा नै के हो त? क्लोजिङ एरर हो क्या। त्यही भएर हामीले भन्दाखेरि के भन्थ्यो, नोन पोइन्टको ट्रु कोअर्डिनेटदेखि कति डिस्टेन्स टाढा पर्दछ भन्ने कुराको मापन नै के हो त? क्लोजिङ एरर हो भनेर भनेको है त। हो ल ल तपाईँहरूले क्यालकुलेट गर्दा चाहिँ यसरी चाहिँ हेर्नु पर्यो है। जस्ट तपाईँले 478.7 डिभाइड बाई 0.041 गर्ने, जति भ्यालु आउँछ त्यही नै के हो त 1 बाई त्यतिको भ्यालु हो। तपाईँले चाहिँ कहिले कहिले फेरि यसलाई उल्टो गरेर चाहिँ फेरि यसरी पनि राखिदिएको हुन्छ नि, फेरि अप्सनमा बोथ भनेर राख्नको लागि एमसिक्यूमा आउने बेलामा चाहिँ फेरि अर गरेर यसलाई उल्टो गरेर के हुन्छ, ई बाई पी पनि हुन्छ कि हुँदैन, हो यसरी पनि राखिदिएको हुन्छ। यसमा चाहिँ नझुक्किनु होला फेरि। ल तर हामीले चाहिँ 1 इन एनको चाहिँ दिने के अरे एक्सप्रेस गर्ने भनेको चाहिँ के भयो त, एनको भ्यालु चाहिँ 12,000 आयो। यसरी चाहिँ हामीले लिनियर एकुरेसी पनि के गर्न सक्छौँ त, हामीले क्यालकुलेट गर्न सक्छौँ। ल अब एङ्गुलर एकुरेसी, एङ्गुलर एकुरेसी भनेको चाहिँ के होला त? अब लिनियरसम्म बुझ्नुहुन्छ नि होइन? अब सीमा छ एङ्गुलर एकुरेसी। एङ्गुलर एकुरेसी भनेको के होला त? ल क्यालकुलेसन तपाईँहरूले एकचोटि हेर्नु होला। राउन्ड अप गरेर चाहिँ हामीले लेख्ने बेलामा चाहिँ जस्तै यो 600 भएको 500 भन्दा कम भएको भए 11,000 लेख्थेँ, 500 भन्दा बढी भएको भएर छ के अरे 12,000 लेखेको, नियरली इक्वल टु लेखाएको छौँ, त्यही भएर हामीले ठ्याक्कै भनेको छैनौँ, लगभग यतिमा भनेको 1000को राउन्ड अप पनि लिएर गएको कि। ल अब अर्को एङ्गुलर एकुरेसी भनेको चाहिँ अब हामीले यसलाई इन टर्म अफ एङ्गलमा पनि त एक्सप्रेस गर्न सक्छौँ नि होइन र? एङ्गलमा एक्सप्रेस गर्नको लागि चाहिँ यसको चाहिँ दुईवटा मेथडहरू छन्। एङ्गुलर एकुरेसी एक्सप्रेस गर्ने चाहिँ यो चाहिँ जस्ट हामीले त्यो चाहिँ लिनियर एकुरेसीलाई एङ्गुलर टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। एङ्गुलर एकुरेसी भनेको चाहिँ अब यो सेन्ट्रलमा चाहिँ कति डाइभर्ट भयो त, अहिलेसम्म हामीले यहाँ पोइन्टको चाहिँ डिस्टेन्सको कुरा गरिरहेको छौँ। अब चाहिँ यहाँ भनेको त एङ्गल पनि बनेको छ नि होइन र, यसको यहीँ मैले रातो देखाइरहेको ठाउँमा यहाँनिर एङ्गल पनि बनेको छ नि होइन र। हो यो एङ्गलमा चाहिँ कतिले डाइभर्ट भयो भन्ने कुरा चाहिँ हामीले के गर्न सक्छौँ त, हामीले जस्ट एक्सप्रेसन गर्ने टर्म मात्रै फरक हो। एङ्गुलर टर्ममा पनि दुई तरिकाले एक्सप्रेस गर्न सक्छौँ, दुई तरिकाले पत्ता लगाउन सक्छौँ। त्यो भनेको के के होला त? ल एङ्गुलर एकुरेसीलाई एक्सप्रेस गर्ने दुईवटा मेथडहरू छन्। एङ्गुलर एकुरेसी एक्सप्रेस गर्ने दुईवटा मेथडहरू छन्। के के होला त्यो भनेको एक्सप्रेस गर्ने है त, कसरी निकाल्ने होला यो चाहिँ के के होला? जस्तै एउटामा चाहिँ मैले स्मल आईमा लेखेँ angular accuracy equal to के हुन्छ त, ट्यान इन्भर्स लिनियर एकुरेसी। एउटा यसरी पत्ता लगाउन सक्छौँ हामीले। यो भनेको जस्तै हामीले ट्यान इन्भर्स डाइरेक्ट के गर्न पाइयो त, हामीले अघिकोमा हामीले निकाल्यो भने कसरी गर्न पायो त, यसमा चाहिँ कसरी गर्न पायो त, इक्वल टु गऱ्यो भने चाहिँ ट्यान इन्भर्स मैले 1:12,000 गरिदिएँ। ल जति आएको थियो त्यसरी राख्नु पाइयो, यसरी गर्न पाइयो नि होइन र। अब यो भ्यालु जति आउँछ त्यति ट्यान इन्भर्स 1 बाई 12,000 गऱ्यो भने कति आउँछ त, ल हेर्नु त, सिफ्ट ट्यान इन्भर्स पछि चाहिँ हान्नु पर्ने ल 1 बाई 12,000 1 2 3 1 डिभाइडेड बाई 12 1 2 3 इक्वल टु यति गर्यो। अब सिफ्ट ट्यान इन्भर्स गऱ्यो भने त अब ग्रेडमा कति आयो त्यो चाहिँ, ग्रेडमा कति आयो त यो भनेको 53 सेन्टिग्रेड आयो कि आएन? हो, 53 सेन्टिग्रेड पनि के गर्न पाइने भयो त्यसरी चाहिँ आउने रहेछ। भनेपछि यो चाहिँ नियरली कति भन्दा 53 सेन्टिग्रेड भनेको 0 ग्रेड 00 सेन्टिग्रेड फेरि 53 सेन्टिग्रेड भनेपछि 53 सिसिजी आउने रहेछ। यसरी पनि अथवा यो चाहिँ नियरली इक्वल टु कति आउने रहेछ भन्दाखेरि यसरी गर्दाखेरि चाहिँ 53 अथवा तपाईँले भनेकै टर्ममा त्यहाँ हेर्दाखेरि 0.0053 आएको छ कि छैन? यो भनेको कति हो त भन्दाखेरि चाहिँ 53 सिसिजीको एङ्गल बन्ने रहेछ त्यसमा चाहिँ भन्दाखेरि। अर है यो चाहिँ अर 53 सिसिजी चाहिँ यो एङ्गल बन्ने रहेछ क्या बिचमा, जुन अघि हामीले डाइरेक्सन भनेको थियो नि, यहाँनिर के हुने रहेछ भन्दाखेरि चाहिँ यो बिचमा चाहिँ त्यति एङ्गल बन्ने रहेछ। यसरी भयो। अर्को हामीले चाहिँ एङ्गुलर एकुरेसी अर्को पनि हामीले एसेसमेन्ट गर्न सक्छौँ। एङ्गुलर एकुरेसी निकाल्ने भनेको चाहिँ अर्को पनि मेथड छ। त्यो मेथड भनेको के हो भन्दाखेरि चाहिँ अर्को पनि मेथड छ, त्यो मेथड भनेको के हो भन्दाखेरि चाहिँ एङ्गुलर एकुरेसी निकाल्न चाहिँ सेकेन्ड आईमा एङ्गुलर एकुरेसी इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ C under root N, C under root N यसरी पनि गर्न सक्छौँ। यसमा where C equal to के हुन्छ भन्दाखेरि least count of instrument, angular measurement गर्दाखेरिको चाहिँ हामीले इन्स्ट्रुमेन्ट जुन युज गरेको छौँ त्यसको चाहिँ लिस्ट काउन्ट कति छ र एन इक्वल टु के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ स्टेसन। यसरी पनि हामीले के गर्न सक्छौँ त एक्सप्रेस गर्न सक्छौँ, यसरी पनि हामीले क्यालकुलेट गर्न सक्छौँ। अब यो दुवै मेथडबाट गर्न सकिन्छ, कुन मेथडबाट गर्ने भन्ने कुरा चाहिँ अब हामीले जुनबाट मात्रै आइदर अफ वान चाहिँ एउटा गर्न सक्छौँ। लिस्ट काउन्ट भनेको सबैभन्दा थोरै कति छ त त्यो इन्स्ट्रुमेन्टको एङ्गुलर मेजरमेन्ट गर्नेको है त, त्यसमा नै भर पर्ने भयो। ल जति भोलि यहाँ भ्यालु आउँछ तपाईँले ट्यान इन्भर्सको भ्यालु त्यति लेख्नु होला है। त्यो डिग्रीमा हो कि डिग्रीमा होला है, ग्रेडमा चाहिँ हेर्नु, ग्रेडमा तपाईँले निकालेको भ्यालु चाहिँ डिग्रीमा हो ल, डिग्रीमा रहेछ। ल म चेक गरिसकेँ त्योपट्टि। हो ग्रेडमा राखेर हेर्नु पऱ्यो क्यालकुलेटरलाई। थियोडोलाइटको मानेर गऱ्यो भने त्यो तपाईँले युज गरेको थियोडोलाइटको डिस्काउन्ट कति छ त? जस्तै अहिले मान्नुहोस् तपाईँले युज गरेको थियोडोलाइटको चाहिँ लिस्ट काउन्ट रहेछ, यहाँनिर हटाइदिएँ है त मैले अलिकति, ल अलि माथि तानिदिउँ, यहाँनिर मैले हटाइदिएँ है त सबैलाई। ल। ल जस्तो तपाईँले युज गरेको चाहिँ थियोडोलाइटको लिस्ट काउन्ट कति छ भन्दाखेरि चाहिँ अहिले ल मान्नुहोस् युज गरिरहेको थियोडोलाइटको लिस्ट काउन्ट चाहिँ थियोडोलाइटको लिस्ट काउन्ट चाहिँ एलसी लेख्छ होइन। अहिले मान्नुहोस् 2 सिसिजी रहेछ भने चाहिँ कति आउँछ होला यसमा चाहिँ, कति आउँछ होला भ्यालु चाहिँ, एङ्गुलर एकुरेसी इक्वल टु कति आउँछ होला 2 सिसिजी अन्डर रुट हामीले युज गरेको स्टेसन कतिवटा छ, 5वटा छ। यसरी चाहिँ हामीले के गर्न सक्ने भयो त निकाल्न सक्ने भयो। भनेको चाहिँ जुनमा पनि हामीले चाहिँ युज गर्ने चाहिँ युनिट चाहिँ ग्रेडमा धेरै भएको भएर मैले तपाईँले why grade किन ग्रेडमा भन्दाखेरि चाहिँ जस्तै यसमा के हुन्छ हामीले क्यालकुलेसन गर्न सजिलो हुने भएको भएर ग्रेडमा युज गर्छौँ जनरली। र अनि के हुन्छ फ्र्याक्सन पनि बढी हुन्छ, अन्डर रुट 5 रुट 5 इन्टु 2 सिसिजी रहेछ भने कति आउँछ है तपाईँलाई लगभग 4.47 सिसिजी। यसरी पनि हामीले इन्स्ट्रुमेन्टबाट पनि यसरी निकाल्न सक्छौँ। जति भ्यालु आउँछ त्यो भ्यालु केमा आउँछ त्यसरी सिसिजी भनेर हुन्छ क्या, यसरी पनि निकाल्छ। फेरि फरक एउटै भ्यालु आएन भन्नुलाई फेरि भ्यालु एउटै आउँदैन, दुईवटा डिफ्रेन्ट मेथडहरू एक्सप्रेस गर्ने, त्यही भएर भ्यालु चाहिँ एउटै आउँदैन है त। ल यहाँसम्म बुझिन्छ नि होइन?
त्यो इन्स्ट्रुमेन्टमा भर पर्छ कति सिसिजी युज गर्ने, एकुरेसी भएको इन्स्ट्रुमेन्ट तपाईँले युज गर्नुभएको छ भन्ने कुरा त्यो चाहिँ तपाईँहरूले हेर्नु पऱ्यो क्या। नाप्न जानुभन्दा अगाडि यो इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट कति हो भनेर तपाईँले चाहिँ मापदण्ड के अरे मा हेर्नु पर्यो। त्यसको चाहिँ के अरे एउटा चाहिँ क्याटलग हुन्छ, क्याटलगमा हेर्नु पर्यो। तपाईँले जति आउँछ त्यति भ्यालु राख्नु होला है त। सबै मैले हात समातेर क्यालकुलेट चाहिँ गराइनँ, यसको चाहिँ जस्ट एउटा चाहिँ कति आउँछ हेर्नु होला, खासै इम्पोर्टेन्ट छैन है त। ल, सिजी मात्रै आउँछ। अब लास्ट वान भनेको चाहिँ एउटा चाहिँ एकुरेसी एसेसमेन्टको लास्ट वान भनेको चाहिँ डाइरेक्सन अफ क्लोजिङ एरर। ल, क्लोजिङ एररको डाइरेक्सन कतापट्टि छ त? क्लोजिङ एररको डाइरेक्सन चाहिँ कतापट्टि छ भन्ने कुरा पनि हामीले थाहा पाउनु पऱ्यो नि होइन र? जस्तै अहिले मैले तपाईँले के भने यहाँनिर यो लाइन चाहिँ कता हुनसक्छ, यता भित्र पनि हुनसक्छ, यतापट्टि बाहिर पनि हुनसक्छ भनेको हो कि होइन? डिस्टेन्स त आयो हाम्रो, डिस्टेन्स पनि आयो, एङ्गल पनि आयो त्यो, तर त्यो एङ्गल चाहिँ भित्र हो कि बाहिर हो त? त्यो भएको भित्रपट्टिको एङ्गल हो कि बाहिरपट्टिको एङ्गल हो त? डाइरेक्सन त थाहा भएन नि हामीलाई होइन? हो, त्यो डाइरेक्सन दिने काम चाहिँ केले गर्छ त? यो चाहिँ एकुरेसी एसेसमेन्टमा चाहिँ डाइरेक्सन अफ क्लोजिङ एरर दिन्छ। यसको डाइरेक्ट म फर्मुलामा गएँ, फर्मुला के हुन्छ होला यसमा चाहिँ? कुन डाइरेक्सनमा गयो भन्ने कुरा चाहिँ के दिन्छ यसले चाहिँ? फर्मुला के हुन्छ होला भन्दाखेरि चाहिँ क्लोजिङ एररको डाइरेक्सन दिन्छ भन्नु पर्यो। That is अब direction of closing error is equal to, यति डाइरेक्ट मैले लेखिदिएँ ल, direction of closing error is equal to के हुन्छ त? फर्मुला लेख्दा जस्ट फर्मुला मात्रै लेख्यो हुन्छ, is equal to के भन्नु पर्यो त? Tan inverse error in delta easting divided by error in delta northing। ल, कति एरर आएको छ त्यही नै के हुन्छ त्यसको चाहिँ डाइरेक्सन हुन्छ। डाइरेक्सन अफ क्लोजिङ एरर भन्नाले चाहिँ कुन डाइरेक्सनमा गयो त त्यो लाइन भन्ने कुरा चाहिँ केले दिनुभयो त? डाइरेक्सन अफ क्लोजिङ एररले दिनुभयो है त। अब हाम्रो केसमा कति आउँथ्यो होला? हाम्रो केसमा चाहिँ अहिले गरेकोमा चाहिँ हाम्रो कति कति थियो त? डाइरेक्सन निकाल्नु पऱ्यो भने के गर्नु पर्थ्यो? Tan inverse error in delta easting कति थियो होला? 0.030 थियो होला। नर्थिङ कति थियो? 0.028 थियो होला। यसको के हुन्छ, जति भ्यालु आउँछ त्यही नै के हो त? डाइरेक्सन हो। कति आउँछ होला ल यसको चाहिँ डाइरेक्सन? ल हेर्नु त, 0.030 divided by easting है पहिला चाहिँ 0.028 equal to जति भ्यालु आउँछ सिफ्ट टेन इन्भर्स कति आउँछ ल? 52.1943 रहेछ ल ग्रेडमा। डाइरेक्ट कति आयो भन्दाखेरि चाहिँ 52.1943 आयो, ग्रेड आयो। यो भन्नको अर्थ कतातिर जाने रहेछ यो लाइन भन्दाखेरि चाहिँ अब कुन क्वाड्रेन्टमा जाने रहेछ त्यो जाने भनेको चाहिँ यसको डाइरेक्सन भनेको के हुने रहेछ? यसरी चारवटा क्वाड्रेन्टहरू मध्ये, ल मैले यहीँनिर भइदिएँ तपाईँहरूलाई, चारवटा क्वाड्रेन्टहरू मध्ये चाहिँ यो चारवटा क्वाड्रेन्ट मध्ये कतापट्टि जाने रहेछ भन्दाखेरि चाहिँ 52 भनेको कतापट्टि जाने रहेछ त? 52 भन्यो भने चाहिँ यसमा पऱ्यो कि परेन? कि हो, यतातिर जाने रहेछ यो दुईवटा लाइनबाट। यसरी चाहिँ नर्थ इस्ट डाइरेक्सनमा चाहिँ जाने रहेछ। यसरी चाहिँ हामीले डाइरेक्सन थाहा पाउन सक्छौँ है त, कुन डाइरेक्सनमा जान्छ भनेर यसरी थाहा पाउन सक्छौँ। ल भनेपछि यो नर्थ इस्टमा किन भन्यो भने मैले 0देखि 90 डिग्री के अरे 90 डिग्री अथवा 100 ग्रेडसम्म आयो भने यो डाइरेक्सनमा पर्ने हो कि होइन? 100 ग्रेडमा आयो भने चाहिँ यसमा पर्ने हो भनेपछि यो लाइन पर्दो रहेछ यो 52 भनेको चाहिँ हो। साइन पनि हेर्नुपर्छ यसमा, दुवै पोजिटिभ छ कि नेगेटिभ छ? साँच्चै पोजिटिभ नेगेटिभ के छ यसमा? एरर चाहिँ हेर्ने है, एरर चाहिँ हाम्रो के छ दुवैमा चाहिँ एरर भनेको चाहिँ कति छ? दुवैमा पोजिटिभ छ कि छैन? दुवैमा पोजिटिभ छ। यदि नेगेटिभ भएको भए चाहिँ नेगेटिभ राख्नुपर्छ भने त यहाँ पनि एरर चाहिँ पोजिटिभमै छ, सरी पोजिटिभमै छ यहाँनिर क्यालकुलेट चाहिँ यहाँ पनि पोजिटिभ छ।
यति चाहिँ अरू नभएको भए चाहिँ साइन कन्भेन्सन पनि हेर्नु पर्थ्यो। अब तपाईँले पोजिटिभ नेगेटिभ भएको भए मैले तपाईँले बेरिङ क्यालकुलेसनमा जे भनेको थिएँ नि, यहाँनिर क्युबाट डब्लुसीमा लैजानको लागि साइन कन्भेन्सन हेर्ने भनेको थिएँ नि, हो सेम तरिकाले हेर्ने। साइन कन्भेन्सन चाहिँ कुन क्वाड्रेन्टमा पर्छ त्यही अनुसार गएर हेर्नु पर्यो है त। ल यति गऱ्यो भने तपाईँहरूको चाहिँ ट्राभर्सको क्यालकुलेसन बल्ल कम्प्लिट हुन्छ। यहाँसम्म गऱ्यो भने बल्ल तपाईँहरूको चाहिँ ट्राभर्सको चाहिँ कम्प्युटेसन अथवा फिल्ड प्रोसिड्योर भन्यो भने चाहिँ तपाईँहरूलाई 10 नम्बरमा होरिजेन्टल कन्ट्रोल सर्वे कसरी गरिन्छ अथवा ट्राभर्स कम्प्युट के अरे ट्राभर्सको चाहिँ कन्ट्रोल सर्वेको मेथड के हो भन्ने तरिकाले क्वेसन आयो भने चाहिँ तपाईँहरूले एकुरेसी एसेसमेन्टसम्म कुराहरू तपाईँहरूले लेख्नु पर्यो है त।